नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा इरान अमेरिका युद्धको अपडेट, इरानले अमेरिकी सैन्य बेसमा आक्रमण जारी राख्दा अमेरिकाले इरान विरुद्ध B-2 stealth bomb वर्षक परिचालन गरेको खबर, यता युएले इरानी हमलाको तस्बिर र भिडियो खिच्नेहरूलाई पक्राउ गर्न थालेको खबर, यस्तै अमेरिकी आक्रमणमा क्षतिग्रस्त भएको इरानको विद्यालयका लागि चीनले $2 लाख सहयोग दिने, जेफ्री एप्स्टिनसँगै एन्ड्रयू र म्यान्डलसनको तस्बिर पनि सार्वजनिक, विश्वको 1/3 जनसङ्ख्या भीषण गर्मीको चपेटामा, दक्षिणी लेबनानमा नेपाली ब्यारेकमा पनि इजरायलको आक्रमण, इरानले चिनिया युआनमा कारोबार गरिने तेल ट्याङ्करलाई हर्मुज हुँदै जान दिने सहितका खबरहरू हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। इरान विरुद्ध अमेरिकाले गर्यो B-2 stealth bomb वर्षक विमान परिचालन। आगामी हप्ता इरानले धेरै कडा आक्रमण गर्ने ट्रम्पको धम्की। जोखिममा रहेका आप्रवासीलाई इरानबाट बाहिर निकाल्न संयुक्त राष्ट्रसंघले पहल थाल्यो। पश्चिमी इराकमा दुर्घटनाग्रस्त अमेरिकी विमानमा सबै 6 जनाको मृत्यु। साउदी स्थित अमेरिकी बेसमा इरानको भीषण आक्रमण, 5 अमेरिकी विमान क्षतिग्रस्त। इराक स्थित अमेरिकी दूतावासमा पनि क्षेप्यास्त्र प्रहार। इरानका नयाँ सर्वोच्च नेता सहित मुख्य नेताबारेमा सूचना दिनेलाई $1 करोड पुरस्कार दिने अमेरिकी घोषणा। रुसले इरानलाई सैन्य सहयोग गरिरहेको हुन सक्ने ट्रम्पको स्वीकारोक्ति। इरानका नयाँ सर्वोच्च नेता घाइते रहेको अमेरिकी रक्षा मन्त्रीको दावी। र इजरायली आक्रमणमा दक्षिण लेबनानमा 13 जनाको मृत्यु। नेपाली ब्यारेकमा पनि आक्रमण। खार्ग टापुमा आक्रमणको खबरपछि बदला लिने इरानको चेतावनी। चिनिया युआनमा कारोबार गरिने तेलका ट्याङ्करलाई हर्मुज हुँदै जान दिइने। वर्ल्ड न्युज अब विस्तारमा। पश्चिम एसियामा बढ्दो तनावका बीच अमेरिकाले इरान विरुद्ध आफ्नो सैन्य कारबाही अझ तीव्र पारेको छ। अमेरिकाले इरानी शासन विरुद्धको अमेरिकी अपरेसन एपिक फ्युरीमा सहभागी हुन B-2 stealth bomb वर्षक विमान परिचालन गरेको छ। अमेरिकी सेन्ट्रल कमान्डले शुक्रबार यस्तो घोषणा गरेको हो। यी विमानको लक्ष्य इरानसँगका खतरालाई समाप्त पार्नु र भविष्यमा उसको सैन्य क्षमतालाई पुनर्जीवित हुनबाट रोक्नु रहेको जनाइएको छ। यो कारबाही उक्त क्षेत्रको सुरक्षा र आफ्ना सहयोगीको रक्षाका निम्ति गरिएको अमेरिकाको भनाइ छ। सेन्ट्रल कमान्डका अनुसार B-2 विमानहरू आज इरानबाट हुने खतरा टार्न र भविष्यमा उनीहरूको पुनर्निर्माण गर्ने क्षमतालाई समाप्त पार्न लामो दूरीमा प्रहारका निम्ति प्रयोग गरिनेछ। यो अभियानको उद्देश्य इरानी शासनसँग जोडिएका ती ठेगानालाई निशाना बनाउनु हो जसलाई सम्भावित खतरा मानिएको छ। B-2 stealth विश्वकै सबैभन्दा आधुनिक बम वर्षक विमान मध्ये मानिन्छ र यो शत्रुको राडारबाट बचेर हमला गर्न सक्षम छ। अमेरिकाको नेतृत्वमा जारी अपरेसन एपिक फ्युरी इरानसँग जोडिएको सैन्य संरचनालाई कमजोर बनाउने उद्देश्यले सुरु गरिएको हो। अमेरिकी सैन्य अधिकारीका अनुसार यो अभियानको लक्ष्य त्यस्ता ठेगानालाई नष्ट गर्नु हो जसले क्षेत्रीय सुरक्षाका निम्ति तत्काल यो खतरा पैदा गर्न सक्छ। यो अभियानमा विभिन्न प्रकारका सैन्य स्रोतको प्रयोग भइरहेको छ र लामो दूरीबाट हमला पनि गरिँदैछ। यस्तै एबीसी न्युजको शुक्रबारको रिपोर्टका अनुसार अमेरिकाले अतिरिक्त रूपमा 31औं मरिन एक्सपिडिसनरी युनिटलाई मध्यपूर्वमा पठाएको छ, जसमा अमेरिकी नौसेनाका जल तथा स्थल दुवैमा चल्ने 3 एम्फिबियस एसाल्ट जहाजमा सवार करिब 2200 मरिन समावेश छन्। दुई अमेरिकी अधिकारीले एबीसीलाई बताएका अनुसार यो सैन्य टोलीमा F-35 fighter जेटहरूको एक स्क्वाड्रन र AMB-22 ओस्प्रो टिल्ट्रोटर विमानहरू पनि छन्। वाल स्ट्रिट जर्नलका रिपोर्टका अनुसार मध्यपूर्वतर्फ जाँदै गरेका जहाजहरूमा जापानमा आधारित USS Tripoli पनि समावेश छ। यसैबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी हप्ता इरानमा धेरै कडा आक्रमण गर्ने बताएका छन्। फक्स न्युजसँगको अन्तर्वार्तामा उनले आउने हप्ता इरान विरुद्ध भीषण हमला गर्ने दावी गरेका हुन्। ट्रम्पले भनेका छन्, हामीले उसलाई यति धेरै क्षति पुर्याइसकेका छौँ कि त्यो पूर्ति हुन वर्षौं लाग्नेछ। युद्ध समाप्त भएको कसरी थाहा पाउने भनेर सोद्धा ट्रम्पले जवाफ दिए, जब मलाई त्यस्तो लाग्छ। इरानका नयाँ सर्वोच्च नेता मोज्तबा खामेनीको बारेमा पनि उनले बताए। ट्रम्पले भने, मलाई लाग्छ उहाँ घाइते हुनुहुन्छ, तर उहाँ सायद कुनै न कुनै रूपमा जीवित हुनुहुन्छ। अमेरिका इजरायलले गत फेब्रुअरी 28मा संयुक्त हवाई हमला गरी इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको हत्या गरे यता युद्ध जारी छ। जवाफमा इरानले इजरायल र अमेरिकी अड्डा रहेको खाडीका देशमा पनि ड्रोन क्षेप्यास्त्र प्रहार गरिरहेको छ। उता पश्चिमी इराकमा दुर्घटनाग्रस्त भएको अमेरिकी KC-135 इन्धन भर्ने विमानमा सवार चालक दलका सबै 6 जना सदस्यहरूको मृत्यु भएको अमेरिकी केन्द्रीय कमान्डले पुष्टि गरेको छ। अपरेसन एपिक फ्युरीको क्रममा बिहिबार मित्र राष्ट्रको हवाई क्षेत्रमा उडान भर्दै गर्दा उक्त विमान सम्पर्कविहीन भएको कमान्डले जानकारी दिएको थियो। कमान्डले घटनाको परिस्थितिबारेमा अनुसन्धान भइरहेको र थप जानकारी दिँदै विमानको क्षति शत्रुको आक्रमण वा आफ्नो पक्षको आक्रमणको कारणले नभएको दावी गरेको छ। यसैबीच इराकका इरान समर्थक लडाकु समूहहरूको छाता संगठन इस्लामिक रेजिस्टेन्स इन इराकले शुक्रबार आफ्ना लडाकुहरूले पश्चिमी इराकमा दुईवटा अमेरिकी KC-135 इन्धन भर्ने विमानलाई लक्षित गरेको बताएको छ। दुई छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै उक्त समूहले आफ्ना लडाकुहरूले एउटा KC-135लाई उपयुक्त हतियार प्रयोग गरी खसालेको र सोही प्रकारको दोस्रो विमानलाई पनि आक्रमण गरिएको दावी गरेको छ। दोस्रो विमानका चालक दलले शत्रुको कुनै एक विमानस्थलमा आपतकालीन अवतरण गरेको समूहको भनाइ छ। उडानकै क्रममा अन्य सैन्य विमानहरूमा इन्धन भर्न डिजाइन गरिएको KC-135 विमानले 60 वर्षभन्दा बढी समयदेखि अमेरिकी वायुसेनाको प्रमुख हवाई इन्धन भर्ने प्लेटफर्मको रूपमा सेवा गर्दै आएको छ। यसै क्रममा इरानले साउदी अरबमा रहेको अमेरिकी एयरबेसमाथि आक्रमण गरिएको बताइएको छ, जसमा अमेरिकी वायुसेनाका धेरै विमान क्षतिग्रस्त भएका छन्। इरानले साउदीको प्रिन्स सुल्तान एयरबेसलाई पनि निशाना बनाउँदै भीषण बमबारी गरेको बताइएको छ। यसबाट पार्किङ गरिएका अमेरिकी वायुसेनाका 5वटा रिफ्युलिङ तेल भर्ने विमान क्षतिग्रस्त भएका छन्। स्रोतका अनुसार विमानहरू पूर्ण रूपमा नष्ट भएको भने छैनन्, तिनलाई मर्मतका लागि पठाइएको छ। अहिलेसम्म हमलामा कोही पनि घाइते भएको वा मृत्यु भएको खबर आएको छैन। उता इराकको राजधानी बगदाद स्थित अमेरिकी दूतावासमा आक्रमण भएको छ। रोइटर्सका अनुसार दूतावास भवनमा क्षेप्यास्त्र प्रहार गरिएको हो। अमेरिकी दूतावासको भवनबाट धुवाँ उडेको देखिएको छ। यद्यपि क्षतिको पूर्ण विवरण अझै थाहा भएको छैन। एसोसिएटेड प्रेसले क्षेप्यास्त्र अमेरिकी दूतावास परिसरभित्र रहेको हेलिप्याडमा खसेको उल्लेख गरेको छ। स्रोतहरूलाई उद्धृत गर्दै एएफपीले ड्रोनले दूतावासमा प्रहार गरिएको जनाएको छ। संयुक्त राष्ट्रसङ्घको आप्रवासन निकायले मध्यपूर्व युद्धमा फँसेका र जोखिममा रहेका आप्रवासीहरूलाई इरानबाट बाहिर निकाल्न पहल थालेको छ। अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएमले गोलाबारी र सामूहिक विस्थापनका कारण इरानमा आप्रवासी अत्याधिक जोखिममा रहेको जनाएको समाचार संस्था एएफपीले जनाएको छ। संकटमा परेका सयौं आप्रवासी सहित अन्य तेस्रो देशका नागरिकलाई पनि सहयोग गर्न आफू तयार रहेको आईओएमले जनाएको छ। आईओएमका पुनर्वास तथा आवागमन व्यवस्थापन निर्देशक डेभिड जोनले जेनेभामा पत्रकारसँग केही आप्रवासीलाई इरानबाट घर फर्कन सहयोग गरिसकेको पनि उल्लेख गरे। संयुक्त राष्ट्रसङ्घ शरणार्थी निकाय युएनएचसीआरले अस्ति इरानबाट 32 लाख मानिसहरू विस्थापित भएको जनाएको थियो। गएको फेब्रुअरी 28 तारिकमा अमेरिका इजरायलको संयुक्त आक्रमण इरानमा सुरु भए यता युद्धको असर मध्यपूर्व क्षेत्रभर नै फैलिएको छ। युद्धका कारण इन्धन सङ्कट निम्तिएको छ। अमेरिका, इजरायल र इरान बीचको लगातारको युद्धले समुद्री मार्गबाट हुने आपूर्ति श्रृङ्खलालाई ठूलो प्रभाव पारेको छ। विशेष गरी आयात व्यवसायमा जोडिएका क्षेत्र मध्यपूर्व तनावको चपेटामा परेका छन्, जसले आर्थिक प्रभाव परिरहेको छ। इन्धन ढुवानीका लागि रणनीतिक क्षेत्र स्ट्रेट अफ हर्मुज बन्द हुँदा तेल र ग्यास उद्योगहरू मात्रै होइन, विश्वव्यापी यातायातलाई पनि उत्तिकै असर पुर्याएको छ। समाचार संस्था एएफपीका अनुसार इरानको स्ट्रेट अफ हर्मुज प्रभावित हुँदा हजारौं व्यावसायिक सामानहरू बोक्ने जहाजहरू अवरुद्ध छन्। सामुद्रिक यातायात कम्पनी CMA CGM का प्रमुख कार्यकारी रोडोल्फ साडेले फ्रान्सेली पत्रिका फिगारोसँग युद्ध लम्बिए थप जोखिम निम्तने बताएका छन्। पछिल्लो मध्यपूर्वको तनावले केही हदसम्म विगतको कोरोना महामारीमा उत्पन्न भए जस्तै खराब अवस्था ल्याएको छ। यसैबीच अमेरिकाले इरानका नयाँ सर्वोच्च नेता सहित इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीका प्रमुख नेताहरूबारेमा सूचना दिनेलाई $1 करोड सम्मको इनाम दिने घोषणा गरेको छ। अमेरिकाको विदेश विभागले जारी गरेको सूचनामा त्यस्ता नेता 10 जना रहेको उल्लेख गरिएको छ, तर 6 जनाको नाम र तस्बिर मात्रै सार्वजनिक गरिएको छ, जसमा इरानका नेता सर्वोच्च नेता मोज्तबा खामेनी र सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव अली लारीजानी पनि छन्। अली लारीजानीलाई यसअघि इरानमा सरकार समर्थक र्यालीमा देखिएको थियो। अमेरिकाको दावीका अनुसार उनीहरूले आईआरजीसीका सैन्य इकाइका विभिन्न भागको नेतृत्व र सञ्चालन गर्छन्। यता दक्षिण लेबनानमा शुक्रबार राति भएको इजरायली हवाई आक्रमणमा 13 जनाको मृत्यु भएको छ। लेबनानी आधिकारिक स्रोतका अनुसार संयुक्त राष्ट्रसङ्घको अन्तरिम बलकी नेपाली बटालियन परिसरमा पनि गोला प्रहार भएको छ। लेबनानी स्वास्थ्य मन्त्रालयको आपतकालीन सञ्चालन केन्द्रले जनाए अनुसार इजरायली आक्रमणले इस्लामिक स्वास्थ्य प्राधिकरण र इस्लामिक रिसाला स्काउट्सद्वारा सञ्चालित संयुक्त आपतकालीन बिन्दुलाई प्रत्यक्ष निशाना बनाएको थियो। यसमा 2 उद्धारकर्ताको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। नाबातिएहमा इजरायली युद्ध विमानले अल राहिबात छिमेकको एउटा घरमा आक्रमण गर्दा एक बालिका सहित 6 जनाको मृत्यु भएको लेबनानको राज्य सञ्चालित राष्ट्रिय समाचार एजेन्सीले जनाएको छ। अर्को इजरायली आक्रमण दक्षिण सीमावर्ती सहर विन्तजवेलमा भएको थियो, जहाँ 3 जनाको मृत्यु भयो। त्यस्तै तटीय सहर गाजीएहमा एउटा भवनमा हवाई आक्रमण हुँदा 2 बालबालिकाको ज्यान गएको छ। राष्ट्रिय समाचार एजेन्सीका अनुसार इजरायली दक्षिणी लेबनानी सीमावर्ती गाउँ मेश अल जवालमा रहेको युनिफिलको नेपाली बटालियनको परिसरभित्र पनि खसेका थिए। बेरुत स्थित नेपालको मानार्थ महावाणिज्य दूतावासले यस आक्रमणको कडा निन्दा गरेको छ। विज्ञप्तिमा कुनै पनि नेपाली सैनिक घाइते नभएको उल्लेख गरिएको छ, तर संयुक्त राष्ट्र संघको शान्ति सेनाको स्थानलाई निशाना बनाउनु अन्तर्राष्ट्रिय कानून र संयुक्त राष्ट्र संघका कर्मचारीहरूको सुरक्षा गर्ने सिद्धान्तहरूको गम्भीर उल्लङ्घन भएको कुरामा जोड दिएको छ। मेश अल जवालमा रहेको युनिफिलको नेपाली बटालियनको परिसरमा इजरायली गोलाहरू खसेका छन्। मानार्थ महावाणिज्य दूतावासका अनुसार कुनै पनि नेपाली सैनिक घाइते भएका छैनन्। यसैबीच हिजबुल्लाहले इजरायली लक्ष्यहरू विरुद्ध धेरै प्रतिशोधात्मक कारबाहीहरू गरेको बताएको छ। समूहले लेबनानी सीमावर्ती गाउँ मार्कावाको विपरीत वादी हुनिनमा इजरायली सैनिक र सवारी साधनहरूको जमघटमा र दक्षिण लेबनानको भर्खरै स्थापित भ्लाट सैन्य स्थलमा रकेट प्रहार गरेको जनाएको छ। समूहले इजरायली सहर सफैदको पूर्वमा रहेको गिभा ड्रोन नियन्त्रण आधारलाई निशाना बनाएको र मेटुला बस्तीमा इजरायली सेनाको जमघटमा दिनमा तेस्रो पटक रकेट प्रहार गरेको पनि घोषणा गरेको छ। शुक्रबार राति नै इजरायलले बेरुतको दक्षिणी उपनगरहरूमा हवाई आक्रमणको नयाँ लहर सुरु गरेको छ, जसलाई हिजबुल्लाहको गढ पनि मानिन्छ। यसले चलिरहेको सीमापार द्वन्द्वमा थप वृद्धि भएको संकेत गर्दछ। इजरायली ड्रोनहरूले बेरुतका केही भागहरूमा पर्चाहरू खसालेका छन्, जसमा बासिन्दाहरूलाई हिजबुल्लाह विरुद्ध उक्साउने सन्देशहरू थिए। अब अमेरिकी न्याय विभागले सार्वजनिक गरेका दस्तावेजहरूमा कुख्यात यौन अपराधी जेफ्री एप्स्टिनसँगै एन्ड्रयू माउन्ट ब्याटन विन्डसर र लर्ड पिटर म्यान्डलसनको एउटा नयाँ तस्बिर फेला पारेको सन्दर्भ। यी तिनैजनालाई एकैसाथ देखिएको यो पहिलो तस्बिर हो, जुन अमेरिकाको मार्थाज विन्डयार्डमा खिचिएको विश्वास गरिएको छ। सन् 1999 देखि 2000 को बीचको मानिएको यस तस्बिरमा उनीहरू एउटा काठको टेबल वरिपरि बसिरहेको देखिन्छन्। यो तस्बिर एप्स्टिनलाई यौन अपराधीको रूपमा जेल सजाय हुनुभन्दा अघिको हो। यद्यपि यो दस्तावेजहरूमा तस्बिर सार्वजनिक हुनुले मात्रै कुनै गलत कार्यको पुष्टि भने गर्दैन। यस अघि नै माउन्ट ब्याटन विन्डसर र लर्ड म्यान्डलसन दुवै एप्स्टिनसँगको सम्बन्ध र सार्वजनिक पदको दुरुपयोग गरेको आशंकामा पक्राउ परी अनुसन्धानका लागि रिहा भइसकेका छन्। दुवैले आफूहरूले कुनै पनि गलत काम नगरेको दावी गर्दै आएका छन्। म्यान्डलसनले आफू एप्स्टिनको वास्तविकताबाट अनभिज्ञ रहेको बताउँदै आएका छन् भने एन्ड्र्यूले एप्स्टिनसँगको चिनजान घिस्लेन म्याक्सवेल मार्फत भएको स्वीकारेका छन्। यो विवादका कारण एन्ड्र्यूले आफ्नो शाही उपाधि गुमाउनु परेको छ भने म्यान्डलसनले अमेरिकाका लागि बेलायती राजदूतको पद त्याग्नु परेको छ। न्याय विभागले सार्वजनिक गरेका लाखौं दस्तावेज र भिडियोहरू मध्येबाट अझै पनि नयाँ तथ्यहरू फेला पर्ने क्रम जारी छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पश्चिम एसियामा जारी द्वन्द्वका बीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र रुसले इरानलाई केही हदसम्म सहयोग गरिरहेको हुन सक्ने बताएका छन्। फक्स न्युजसँगको अन्तर्वार्तामा ट्रम्पले अमेरिकाले पनि युक्रेनी सेनालाई रुस विरुद्धको युद्धमा सहयोग गरिरहेको तथ्यलाई स्वीकार गर्दै रुसले पनि इरानलाई मद्दत पुर्याइरहेको हुन सक्ने धारणा राखेका हुन्। केही अमेरिकी सञ्चार माध्यमका अनुसार रुसले पश्चिम एसियामा रहेका अमेरिकी सैन्य ठेगानाहरूको जानकारी इरानलाई बाँडिरहेको छ, जसले इरानी मिसाइल र ड्रोन आक्रमणलाई सटिक बनाउन मद्दत पुर्याउन सक्छ। यद्यपि पश्चिम एसियाका लागि अमेरिकी विशेष दूत स्टिभ विटकफले रुसी सरकारले आफूहरूलाई त्यस्तो कुनै पनि खुफिया जानकारी इरानलाई नदिएको आश्वासन दिएको दावी गरेका छन्। पुटिनले इरानलाई सहयोग गरिरहेको विषयमा सोधिएको प्रश्नमा ट्रम्पले आफूलाई पनि पुटिनले थोरै सहयोग गरिरहेको जस्तो लागेको र अमेरिकाले युक्रेनलाई सहयोग गरिरहेकाले रुसले पनि प्रतिशोध स्वरूप यस्तो कदम चालेको हुन सक्ने बताए। वाल स्ट्रिट जर्नलको रिपोर्टका अनुसार रुसले अमेरिकी सैन्य जहाज र विमानहरूको लोकेसन इरानलाई उपलब्ध गराएको छ, जुन इरानको आफ्नै कमजोर भू उपग्रह प्रणालीको तुलनामा निकै प्रभावकारी साबित हुन सक्छ। ट्रम्पले यसअघि रुसी सहयोगको प्रभावलाई कम आँक्दै इरानको पछिल्लो अवस्था सन्तोषजनक नरहेको टिप्पणी गरेका थिए। अब जलवायु परिवर्तनको घातक असरबारेमा एक अध्ययनको चर्चा गरौं। जलवायु परिवर्तनका कारण अब विश्वको 1/3 जनसंख्या यस्ता क्षेत्रहरूमा बस्न बाध्य भएका छन् जहाँ भीषण गर्मीले उनीहरूको दैनिक क्रियाकलापलाई नराम्ररी सीमित गरिदिएको the nature कन्जर्भेन्सी संस्थाका वैज्ञानिकहरूको नेतृत्वमा गरिएको एउटा नयाँ अध्ययनले जनाएको हो। मंगलबार इन्भाइरोमेन्टल रिसर्च हेल्थ पत्रिकामा प्रकाशित यो अध्ययनले विश्वव्यापी गर्मीका जोखिमहरूमाथि गरिएका पुराना अनुसन्धान भन्दा एक कदम अघि बढेर गर्मीसँग अनुकूल हुने सामाजिक र शारीरिक क्षमताको गहिरो विश्लेषण गरेको छ। रिपोर्टमा पेट्रोल, कोइला तथा प्राकृतिक ग्यास जस्ता इन्धनको निरन्तर प्रयोगका कारण बढिरहेको तापक्रमले गर्मीको चरम समयमा दिउँसो घरको काम जस्ता आधारभूत शारीरिक गतिविधिहरू गर्न गाह्रो भइरहेको चेतावनी दिएको छ। 65 वर्षभन्दा माथिका मानिसहरूले अब हरेक वर्ष औसतमा 900 घण्टा यस्तो भीषण गर्मीको सामना गर्नुपर्ने अध्ययनमा पाइएको र यसले सुरक्षित बाह्य गतिविधिहरूलाई पनि गम्भीर रूपमा प्रतिबन्धित गर्ने बताइएको छ। सन् 1950मा यो आँकडा 600 घण्टा मात्रै थियो। यस जलवायु सङ्कटको सबैभन्दा नराम्रो असर ती गरिब देश वा क्षेत्रका मानिसहरूमा परिरहेको छ जो ग्यास, तेल र कोइला जलाउने धनी उपभोक्ताहरूको तुलनामा हरित गृह ग्यास उत्सर्जनका लागि धेरै कम जिम्मेवार छन्। बहराइन, कतार, युएई जस्ता दक्षिण पश्चिम एसिया, पाकिस्तान, बङ्गलादेश, भारत लगायतका दक्षिण एसिया र पश्चिम अफ्रिकाका केही भागहरूमा यो चुनौती सबैभन्दा गम्भीर देखिएको बताइएको छ। यसबीच पश्चिम एसियामा युद्ध जारी छ। यसैबीच चीन इरानको सहयोगका लागि अगाडि आएको छ। चीनले हालै एक प्राथमिक विद्यालयमा भएको हवाई हमलामा मारिएका विद्यार्थीहरूका लागि 2 लाख अमेरिकी डलरको आपतकालीन मानवीय सहायता दिने घोषणा गरेको छ। अमेरिका र इजरायलको सुरुवाती आक्रमणका क्रममा यो विद्यालयलाई निशाना बनाइएको थियो। चीनको विदेश मन्त्रालयका प्रवक्ता गुओ जियाकुनले एक मिडिया ब्रिफिङमा भने, चीन यस हमलामा विद्यार्थीहरूको मृत्यु भएकोमा गहिरो शोक व्यक्त गर्दछ र उनीहरूका परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दछ, उनले थपे। चीनको रेड क्रस सोसाइटीले इरानी रेड क्रिसेन्ट सोसाइटीलाई 2 लाख अमेरिकी डलरको आपतकालीन मानवीय सहयोग दिने निर्णय गरेको छ। गुओले भने, चीन सबै नागरिक र गैर सैन्य लक्ष्यहरूमा गरिएका आक्रमणहरूको निन्दा गर्दछ। उनले विद्यालयहरूलाई निशाना बनाउनु र बालबालिकाहरूलाई क्षति पुर्याउनु अन्तर्राष्ट्रिय मानवीय कानूनको गम्भीर उल्लङ्घन भएको तथा यसले मानवीय नैतिकता र विवेकको सीमा नआएको बताए। उनले इरानी जनता यी कठिन परिस्थितिहरूबाट बाहिर निस्कन सकुन् भनेर चीन मानवीय भावनाका साथ इरानलाई आवश्यक सहयोग जारी राख्न तयार रहेको पनि बताए। संयुक्त राष्ट्रसङ्घको मार्च 1 को विज्ञप्ति अनुसार मिसाइलहरूले दक्षिणी इरानको मिनाब सहरको एक बालिका प्राथमिक विद्यालयलाई निशाना बनाएका थिए, जसमा करिब 150 जनाको मृत्यु भयो र करिब 100 जना घाइते भए। मृतकहरूमा धेरै छात्राहरू रहेको बताइएको छ। इरानले यस हमलाका लागि अमेरिका र इजरायललाई जिम्मेवार ठहर्याएको छ। बीबीसीको रिपोर्टका अनुसार अमेरिकी सेनाको सेन्ट्रल कमान्डले यस घटनाको रिपोर्टको अनुसन्धान गरिरहेको छ। उता इजरायली सेनाले भने त्यस क्षेत्रमा आईडीएफको कुनै पनि अपरेसन बारेमा आफूहरूलाई जानकारी नभएको बताएको छ। यो बालिका विद्यालय मिनाबमा रहेको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सको बेस नजिकै अवस्थित थियो, जुन बेसलाई पहिले पनि निशाना बनाइएको थियो। इरानको नजिकैको सहयोगी चीनले अमेरिका र इजरायलसँगको जारी सैन्य सङ्घर्ष र इरानी सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको हत्यापछि तत्काल युद्धविराम र सैन्य कारवाही रोक्न आग्रह गरेको छ। गुओले भने, चीन सबै पक्षहरूलाई तत्काल सैन्य कारवाही रोक्न, तनाव बढ्न नदिन र क्षेत्रीय अशान्तिले विश्वव्यापी आर्थिक विकासमा पार्ने असरलाई रोक्न आह्वान गर्दछ। यता इरानले तेल र ऊर्जा पूर्वाधारमा आक्रमण गरिए यस क्षेत्रमा अमेरिकासँग सहकार्य गर्ने तेल कम्पनीका ऊर्जा पूर्वाधारमा हमला गरिने चेतावनी दिएको छ। रोइटर्सका अनुसार इरानी सेनालाई उद्धृत गर्दै इरानी सञ्चार माध्यमले उक्त जानकारी दिएका हुन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले खार्ग टापुमा रहेका सबै सैन्य अड्डा पूर्ण रूपमा ध्वस्त पारिएको बताएपछि इरानबाट उक्त चेतावनी आएको हो। ट्रम्पले भनेका छन्, मेरो आदेशमा अमेरिकी केन्द्रीय कमान्डले मध्यपूर्वी इतिहासको सबैभन्दा शक्तिशाली हवाई आक्रमणहरूमध्ये एक गर्यो। खार्ग टापुमा रहेका सबै सैन्य प्रतिष्ठान पूर्ण रूपमा ध्वस्त पार्यो। खार्ग टापु इरानको सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति मध्ये एक मानिन्छ। आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा ट्रम्पले लेखेका छन्, अहिलेका लागि मानवीय र नैतिक कारण मैले टापुको तेल पूर्वाधारलाई निशाना नबनाउने निर्णय गरेको छु। खार्ग टापुलाई इरानको तेल निर्यातका लागि प्रमुख केन्द्र मानिन्छ र यहाँबाट ठूलो मात्रामा कच्चा तेल आपूर्ति गरिन्छ। अमेरिका, इजरायल र इरानबीच गत फेब्रुअरी 28मा युद्ध सुरु भए यता मध्यपूर्वभरिका तेल रिफाइनरी र भण्डारलाई आक्रमणको निशाना बनाइएको छ। अहिलेसम्म इजरायली सेनाले तेहरानको रे साहरान र अक्सिदिसियाहका तेल डिपो र कारजको फार्डिस क्षेत्रमा आक्रमण गरेको छ। बदलामा इरानले पनि फारसी खाडीका धेरै देशमा रहेका रिफाइनरी र तेल डिपोमा हमला गरेको छ। आक्रमणसँगै खार्ग टापुमा अमेरिकाले कब्जा गर्न सक्ने अनुमान तीव्र भएको छ। खार्ग टापु इरानको सबैभन्दा ठूलो तेल भण्डारको केन्द्र हो।
यसबीच इरानले चिनिया युआनमा कारोबार हुने तेलको ट्याङ्करलाई हर्मुजको घाँटी हुँदै अघि बढ्न दिइने बताएको छ। सीएनएनले नाम नछाप्ने शर्तमा एक इरानी अधिकारीको भनाई उद्धृत गर्दै समाचार छापेको छ। इजरायल र अमेरिकासँग युद्ध लडिरहेको तेहरान हर्मुजमा आफ्नो नियन्त्रण कायम राखिरहन चाहन्छ। युद्ध सुरु भएदेखि उसले यस जल क्षेत्रमा अवरोध सृजना गरिरहेको छ, जसका कारण विश्वको इन्धन बजार नराम्ररी प्रभावित छ। तेलको व्यापार प्राय अमेरिकी डलरमा हुने गर्छ, तर रुसी क्रुडको व्यापार रुबल्स र युआनमा पनि हुन्छ। चीनले पछिल्लो समय इरान युद्ध अन्त्यका लागि कूटनीतिक पहल गरिरहेको छ। उसले यसअघि इरानमाथिको अमेरिकी आक्रमणको निन्दा गरेको थियो। त्यस्तै संवाद मार्फत समस्या समाधानमा पनि जोड दिइरहेको छ। इरानका दिवंगत शाहका निर्वासित छोरा रजा पहलवीले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेट गरेका छन्। उनीहरूबीच फ्रान्सको राजधानी पेरिसमा भेट भएको हो। 65 वर्षीय पहलवीले इरानमा अन्तरिम सरकारको नेतृत्व गर्न आफू सक्षम रहेको अभिव्यक्ति दिएका थिए। यद्यपि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उनको दावीमाथि सन्देह जनाएका छन्। इरान र रुस कैयौं दशकदेखि एकअर्काका सहयोगी मुलुक हुन्। पछिल्लो समय अमेरिकाले रुसमाथि इरान युद्धमा मद्दत गरिरहेको आरोप लगाएको छ। रुसका तर्फबाट युक्रेनमाथि गरिएको आक्रमणमा इरानमा डिजाइन गरिएका ड्रोनको प्रयोग ठूलो स्तरमा भएको छ। पहलवीसँगको भेटपछि जेलेन्स्कीले भने, युक्रेन साँच्चै एउटा यस्तो स्वतन्त्र इरान देख्न चाहन्छ जो रुसलाई सहयोग नगरोस् र मध्यपूर्व, युरोप र विश्वलाई अस्थिर नबनाओस्। यसैबीच रजा पहलवीले सामाजिक सञ्जालमा भनेका छन्, देशको सम्प्रभुताको रक्षाको मूल्य युक्रेनभन्दा राम्रोसँग धेरै कम देशले बुझ्दछन्। संयुक्त राष्ट्रसङ्घका वरिष्ठ अधिकारीहरूले लेबनानमा इजरायली बमबारीबाट प्रभावित मानिसहरूका लागि तत्काल सहायता उपलब्ध गराउन तथा मानवीय राहत सामग्री सुरक्षित रूपमा पार गर्न अनुमति दिन अपील गरेका छन्। अचानक गरिएको लेबनान भ्रमणका क्रममा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले दक्षिणी लेबनानमा भएका इजरायली आक्रमणका पीडितका लागि 30 करोड 83 लाख अमेरिकी डलर बराबरको 3 महिनाको आपतकालीन सहायता अपील घोषणा गरेका छन्। यो जानकारी महासचिवका मुख्य प्रवक्ता स्टेफान दुजारिकले दिएका हुन्। उनका अनुसार उक्त सहायता कार्यक्रमबाट झण्डै 10 लाख मानिस लाभान्वित हुने अपेक्षा गरिएको छ। यसमा प्रभावित कमजोर लेबनानी नागरिक, विस्थापित सिरियाली लेबनानका प्यालेस्टिनी शरणार्थी, सिरियाबाट आएका प्यालेस्टिनी शरणार्थी तथा आप्रवासीहरू समावेश छन्। महासचिव गुटरेसले क्षेत्रीय द्वन्द्वका कारण सर्वसाधारणले भोगिरहेको पीडा अन्त्य गर्न दुवै पक्षलाई तुरुन्तै युद्धविराम गर्न पनि आग्रह गरेका छन्। लेबनान भ्रमणका क्रममा उनले राष्ट्रपति जोसेफ औन, संसद सभामुख नबीह बेरी र प्रधानमन्त्री नवाफ सलामसँग पनि भेटवार्ता गरेका थिए। यसैबीच संयुक्त राष्ट्रसङ्घका मानवीय मामिलाका आपतकालीन राहत संयोजक टम फ्लेचरले मानवीय राहत सामग्री बोक्ने जहाजहरूलाई अवरोध बिना सुरक्षित मार्ग उपलब्ध गराउन तत्काल अपील गरे। उनले चेतावनी दिँदै भने, यदि मार्गमा अवरोध आयो भने खाद्यान्न, औषधि र जीवन रक्षक सामग्रीको मूल्य बढ्नेछ, जसको असर सबैभन्दा बढी कमजोर समुदायमा पर्नेछ। संयुक्त राष्ट्रसङ्घका निकायहरूले उक्त समुद्री मार्गलाई विश्व व्यापारका लागि अत्यन्तै महत्त्वपूर्ण मार्ग भएको बताएका छन्। हाल जहाज आवागमनमा लगभग ठप्प भएको र इन्धनको लागत बढ्दै गएकाले विश्वव्यापी आपूर्ति श्रृङ्खलामा ढुवानी खर्च बढ्ने जोखिम रहेको बताइएको छ। संयुक्त राष्ट्रसङ्घको मानवीय समन्वय कार्यालयका अनुसार पछिल्लो 24 घण्टामा गाजा क्षेत्रमा रहेको सीमा नाकाबाट पठाउन खोजिएका अधिकांश मानवीय सामग्रीहरूलाई अनुमति दिएको छैन। फलस्वरूप संयुक्त राष्ट्रसङ्घले इन्धन मात्र सङ्कलन गर्न सकेको छ, अन्य राहत सामग्री भने प्रवेश गर्न पाएका छैनन्। यस क्रममा विश्व स्वास्थ्य संयुक्त राष्ट्रसङ्घले मानवीय आपूर्ति मार्ग अवरुद्ध भए लाखौं मानिस जीवन रक्षक सहायता नपाउने जोखिममा पर्ने चेतावनी दिएका छन्। यता संयुक्त अरब इमिरेट्स युएईमा इरानले गरेको हमला र उक्त हमलालाई त्यहाँको हवाई प्रतिरक्षा प्रणालीले नष्ट पार्दै गरेको तस्बिर तथा भिडियो खिचेर सार्वजनिक गर्नेलाई पक्राउ गर्न थालेको छ। इरानमा अमेरिका र इजरायलले हमला गरेपछि इरानले युएई लगायतका मध्यपूर्वी देशहरूमा रहेका अमेरिकी सैन्य अड्डाहरूलाई लक्ष्य गरेर ड्रोन र मिसाइल प्रहार गरिरहेको छ। हवाई हमला हुँदा त्यसको फोटो र भिडियो खिचेर सामाजिक सञ्जाल र वेबसाइटहरूमा राख्ने क्रम व्यापक बढेपछि युएईले त्यस्ता व्यक्तिहरूलाई पक्राउ गर्न थालेको हो। बीबीसीका अनुसार हवाई हमला हुँदा युएईको प्रतिरक्षा प्रणालीले निस्तेज पारेको फोटो भिडियो सार्वजनिक गर्ने 10 जनालाई पक्राउ गरी द्रुत सुनवाई हुने विशेष अदालतमा पेश गरिएको छ। पक्राउ परेकाहरूमाथि आक्रमणलाई निस्तेज पारेको श्रव्य दृश्य सामग्रीसँगै एआईबाट भिडियो र तस्बिर बनाएर सार्वजनिक गरी त्रास र भ्रम फैलाएको आरोप लगाइएको छ।
त्यसबाहेक अलगै कारवाहीमा विभिन्न देशका 45 जनालाई पनि पक्राउ गरिएको बीबीसीले जनाएको छ। उनीहरूमाथि पनि आक्रमणको भिडियो खिचेर भ्रामक सूचना फैलाइएको आरोप छ। पक्राउ पर्नेहरू कुन कुन देशका हुन् भनेर खुलाइएको छैन। गत हप्ता दुबईमा 60 वर्षीय बेलायती नागरिक पक्राउ परेका थिए। उनीमाथि साइबर अपराध सम्बन्धी कसुरमा मुद्दा दायर गरिएको छ। उनले दुबईमाथि उडिरहेको इरानी मिसाइलको भिडियो खिचेका थिए। डिटेन्ड इन दुबई नामक संस्थाकी प्रमुख राधा स्टर्लिङका अनुसार हालसम्म हालैका क्षेप्यास्त्र आक्रमणसँग सम्बन्धित भिडियो र सामाजिक सञ्जाल पोस्टका कारण 21 जनामाथि साइबर अपराध कानून अन्तर्गत आरोप लगाइएको छ। अमेरिकी टेलिभिजन नेटवर्क सीएनएनका अनुसार युएईमा साइबर अपराध सम्बन्धी कसुरमा कम्तीमा 2 वर्ष जेल सजाय र 2 लाख युएई दिराम जरिवाना हुन सक्नेछ। अमेरिका इरान युद्ध सुरु भएता इरानले युएईमा 1800 भन्दा ड्रोन र मिसाइल प्रहार गरिसकेको छ। तीमध्ये धेरै मिसाइल र ड्रोन युएईको प्रतिरक्षा प्रणालीले नष्ट पारेको छ। युएईमा अहिलेसम्म एक नेपाली सहित 6 जनाको मृत्यु भएको छ भने 141 जना घाइते भएका छन्। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।